पुजाको चाहा की बाध्यता फिल्मी फन्डा अनलाइन टिभी हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शकमा स्वागत छ। नायिका पुजा शर्माले फिल्म बद्री बहादुरमा केमियो गरेकी छिन्। उनले फिल्मको एक गीतमा नाचेकी हुन्। सुदर्शन थापा प्रोडक्सनबाट हालै बाहिर निस्केर फिल्म कोही पर्यो कालेमा देखिन लागेकी उनले पहिलो पटक गीतमा केमियो गरेकी हुन्। शोभित बस्नेतले निर्देशन गरिरहेको फिल्म बद्री बहादुरको गीतमा उनले सलोन बस्नेतसँग कम्मर मर्काएकी हुन्। सलोन पनि केमियोमा देखिएका छन्। सलोनलाई बुबाको फिल्ममा केमियो गर्न कुनै नौलो कुरा रहेन, तर पुजा शर्मा कसरी राजी भइन् भन्ने प्रश्न यतिखेर सुरु भएको छ। निर्देशक शोभित बस्नेत र पुजा शर्माको सम्बन्ध पारिवारिक जस्तै छ। यी दुईबीच सुमधुर सम्बन्ध पनि छ। यदि बद्री बहादुरमा शोभित बस्नेत नभई अरू कोही निर्देशक भएको भए सायद पुजाले केमियो गर्ने थिएनन् कि? शोभित भएकै कारण बाध्यताले पुजाले केमियो गर्नु परेको हो। केमियोले पुजालाई करियरमा असर पुर्याउने त होइन, त्यो भने पछि नै थाहा होला। बद्री बहादुरमा जयकिशन बस्नेत, छुल्टिन गुरुङ लगायतका कलाकारहरूको मुख्य अभिनय रहेको छ। यस्तै यस्तै जानकारी तथा भिडियोका लागि फिल्मी फन्डालाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला।